डा.बाबुराम भट्टराईसँग भएको सोच यो मुलुकको निम्ति अपरिहार्य हो। यो मुलुकको विरलै यस्तो व्यक्तित्वहरू आउने गर्छन्। त्यसकारण कि उहाँ मूल पार्टीमा आइदिनु पर्ने कि उहाँले नेतृत्व गरेको पार्टी देशको मूल पार्टी बनेमा उहाँहरू आफै त्यहाँ उहाँहरूले पनि साथ दिने सारमा अभिव्यक्ति यस्तो पाइयो। त्यो पछाडि अब नयाँ शक्ति वैकल्पिक शक्ति त यो देशको अपरिहार्य भयो। पुराना पार्टीको दुर्बलता छ, उहाँहरूसँग नयाँ सोच छैन, उहाँहरू वैकल्पिक सोच पनि छैन, संस्कार पनि छैन भनेपछि हामीले पहिले त्यो नयाँ सोच र संस्कार हामीले त्यो निर्माण गर्ने, आफूले आफूलाई बदलेर र मुलुकलाई नयाँ एउटा चाहिँ दिशानिर्देश गर्न सक्ने राजनीतिक पार्टी चाहिएको हो। र अहिले भएका केही राजनीतिक नयाँ पार्टीहरू त उहाँहरू हुनुहुन्छ, अहिले तपाईँले नाम ल्याए जस्तो थुप्रै पार्टीहरू हुनुहुन्छ, तर उहाँहरूको नीति कार्यक्रम शैली अलिक परिष्कृत ढङ्गले र वैकल्पिक राजनीतिक सुहाउँदो या वैकल्पिक राजनीतिक अनुरूपको उहाँले बनाउन सक्नु भएन, बनाउन पर्छ भन्ने हो। राजनीतिक पार्टी कुनै कोही पार्टी कुनै माहौलमा, कुनै एजेन्डामा, कुनै भावनात्मक किसिमको चाहिँ कुनै एजेन्डामा खेलेर ह्वात्तै चाहिँ अभिमत आउने पनि हुनसक्छ। तर कहिलेकाहीँ त्यस्तो अभिमत प्राप्त गरेपछि उसले देश काल परिस्थिति मुलुकको आवश्यकता बुझेर परिपक्व ढङ्गले आफूलाई अलिक परिपक्व हुँदै लगेर र मुलुकको आवश्यकता के हो भनेर विचार दृष्टिकोण राजनीतिक वैचारिक सैद्धान्तिक हिसाबमा परिपक्व बनाएर एउटा चाहिँ प्रष्ट दृष्टिकोण बनायो भने त्यो अगाडि जान सक्छ। र आजसम्मको इतिहास हेर्दा, विश्वको सबै इतिहास हेर्दा चाहिँ पार्टीहरू क्रमिक ढङ्गले विकास हुँदै आएका पार्टीहरू चाहिँ त्यो अलिक दीर्घकालीनसम्म जाने र कुनै माहौलमा निर्माण भएको पार्टी फेरि अर्को कुनै घटनामा फेरि त्यो विसर्जन हुने किसिमको त्यो एउटा चाहिँ इतिहास पनि छ। बाबुराम भट्टराईलाई नेपाल समाजवादी पार्टी नयाँ शक्तिको निर्विकल्प हामीले नेतृत्व या अब हुने महाधिवेशनमा उहाँ हुनुहुन्छ, उहाँ नै हो भनेर हामीले अहिले भनेका छैनौँ। त्यसकारणै हामीले अहिले पार्टीको महाधिवेशन जो प्रक्रियामा छौँ, हामीले प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित हामीले चाहिँ हामी हुने र निर्वाचित गर्ने र गराउने प्रक्रियामा हामी जो सामेल छौँ। यहाँ सबै साथीहरू यो पार्टीलाई नेतृत्व दिन सक्ने र आकांक्षी साथीहरू उठ्न सक्नुहुन्छ, हामीले खुला गरेका छौँ त्यो प्रक्रियामा। डा.बाबुराम भट्टराईसँग भएको सोच यो मुलुकको निम्ति अपरिहार्य हो। यो मुलुकको विरलै यस्तो व्यक्तित्वहरू आउने गर्छन्। त्यसकारण कि उहाँ मूल पार्टीमा आइदिनु पर्ने कि उहाँले नेतृत्व गरेको पार्टी देशको मूल पार्टी बनेमा उहाँहरू आफै त्यहाँ उहाँहरूले पनि साथ दिने सारमा अभिव्यक्ति यस्तो पाइयो। त्यो पछाडि अब नयाँ शक्ति वैकल्पिक शक्ति त यो देशको अपरिहार्य भयो। तर अब नयाँ मात्रै वैकल्पिक मात्रै त्यसले एउटा शक्ति पनि आर्जन गर्न पर्यो भन्ने बुझाइ पार्टीमा छलफल हुन थाल्यो। र पछिल्लो मधेस आन्दोलनको पछिल्लो एउटा मुभमेन्ट भनौँ न, एउटा अभियानबाट आउने उपेन्द्र यादव अलिक प्रगतिशील सोच र एजेन्डा अभिव्यक्त गरिरहेको अवस्था र तत्कालीन एमालेबाट जनजाति इस्यु लगायतका इस्युमा विद्रोह गरेर निक्लेका अशोक राई, यी शक्तिलाई चाहिँ वैकल्पिक शक्तिको रूपमा रूपान्तरण गर्न सहज होला, सम्भव होला भनेर नयाँ शक्ति फेरि समाजवादी पार्टीमा रूपान्तरण भयो र त्यसलाई फेरि अगाडि जनता समाजवादी पार्टी हुँदै 2-3 वर्ष जति अगाडि बढ्दै जाँदा चाहिँ अब करिब करिब त्यो पार्टीलाई या जनता समाजवादी पार्टीलाई र जोसँग अपेक्षा या उपेन्द्र यादव र अशोक राई सहितको पार्टी जो थियो जसपा, त्यो सोलो डोलो पार्टीलाई वैकल्पिक पार्टीको रूपमा रूपान्तरण गर्न सकिन्न या यो देशको आवश्यकता अनुरूपको वैकल्पिक पार्टी बनाउन सकिन्न भन्ने ठम्याइ र बुझाइका साथ पार्टी विभाजन भयो र नेपाल समाजवादी पार्टी बन्यो। नेपाल समाजवादी पार्टी बनेसँगै नयाँ शक्ति केही यो प्रादुर्भाव हो, यसको लिगेसी हो भन्ने त थियो नै पार्टीको मूल नेतृत्वमा। तर केही साथीहरू पुनः फेरि अब नयाँ शक्ति यो मुलुकको आवश्यक त हो, तर हामी गर्न सकिन्छ कि सकिँदैन, त्यो अभियानलाई अन्तिमसम्म पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने यत्रतत्र अलिअलि छलफलहरू चल्न थाल्यो। र केही समय एक डेढ वर्ष, त्यसले एक वर्ष जति यस्तै छलफल यताउता छलफलले चाहिँ केही समय खर्चियो। या 69 करिब करिब हामी 79 भनेपछि 80सम्म हाराहारीमा हामी यस्तै खासै त्यो अगाडि आवश्यकता अनुरूप या वैकल्पिक शक्ति पार्टी निर्माण गर्ने हामीले नीति कार्ययोजनाहरू प्रष्ट ढङ्गले तय गर्न सकिरहेका थिएनौँ। त्यसो त सङ्गठनात्मक स्वरूपमा पनि हामीले प्रष्ट ढङ्गले जान सकेका थिएनौँ। जेठको 2080 जेठ 25 र 26 गते केन्द्रीय समितिको बैठक बस्यो र त्यसले चाहिँ दुई दिने बैठकमा बृहत्तर हाम्रो समीक्षा भयो। पार्टीका केन्द्रीय समितिका उपलब्ध केन्द्रीय समितिका साथीहरूले नयाँ शक्ति निर्माण अभियानदेखि नेपाल समाजवादी पार्टीसम्म आइपुग्दा हामीले ठिक गऱ्यौँ या बेठिक गऱ्यौँ या यो देशको आवश्यकता अनुसार आम जनताको र मुलुकलाई समृद्ध बनाउनको निम्ति वैकल्पिक शक्तिको खाँचो थियो। त्यो वैकल्पिक शक्तिको खाँचो र त्यो खाली ठाउँ, त्यो भ्याकुम चाहिँ नेपाल समाजवादी पार्टीसम्म आइपुग्दा पुऱ्याउन सक्यौँ सकेनौँ भन्ने समीक्षा गऱ्यौँ र त्यो बैठकले बिचमा सपा बनेदेखि जसपा बनेसम्म चाहिँ हामीले जुन 3 वर्ष व्यतीत गऱ्यौँ त्यो चाहिँ समय खेर गयो र त्यसले बरु वैचारिक र सैद्धान्तिक रूपमा पार्टीका नेता साथीहरू, नेतादेखि कार्यकर्तासँग खेया लाग्ने भयो। वैचारिक रूपमा भन्दा पनि अब मान्छेलाई क्रमशः पार्टीका नेता कार्यकर्ता साथीहरूलाई पद प्रतिष्ठा लोभलुब्धातिर प्रेरित गर्न थाल्यो र त्योबाट अब हामी नेपाल समाजवादी पार्टी बचेर फेरि नेपाल समाजवादी पार्टी 2073 सालमा नयाँ शक्तिले जुन प्रारूप अगाडि सारेको थियो, जुन एजेन्डा 500को एजेन्डा सारेको थियो र त्यो एजेन्डामा अब दत्तचित्त भएर अब एकताबद्ध ढङ्गले अगाडि जानुपर्छ, त्यो लक्ष्य प्राप्तिको निम्ति भन्ने ठाउँमा आइपुग्यो र वैचारिक र सैद्धान्तिक हिसाबमा त्यसले चाहिँ उ गर्यो, संश्लेषण गर्यो। र 2081 अब विचारको पाटोमा क्लियर गर्यो नै त्यो बैठकले 80को जेठ 25 र 26 गते। त्यो विचारलाई कार्यान्वयन गर्ने त साङ्गठनिक संरचना हो। त्यो साङ्गठनिक संरचनालाई वैकल्पिक शक्तिको साङ्गठनिक संरचना कस्तो हुने त्यसको एउटा चाहिँ मोडालिटीको बारेमा छलफल चल्दै थियो। यही अस्ति 81 कार्तिक 5 र 6 गते हामीले पोखरामा विधान पहिलो भनौँ यो नेपाल समाजवादी पार्टीको पहिलो विधान अधिवेशन हामीले सम्पन्न गऱ्यौँ। त्यहाँ करिब साथीहरूको 450-500 साथीहरूको सहभागीहरूको बिचमा हामीले एउटा मस्यौदा समितिले तयार गरेको विधान चाहिँ अधिवेशनमा विधान मस्यौदा र पार्टीको घोषणापत्र प्रस्तुत भयो। त्यो प्रति त्यहाँ उपस्थित साथीहरूले राम्रोसँग छलफल गर्नुभयो गम्भीरतापूर्वक र त्यहाँबाट एउटा नयाँ संविधान संरचना पनि तयार भयो पार्टीको। अहिले हाम्रो पार्टीमा एउटा समतलीय आकारको साङ्गठनिक संरचना, अर्को चाहिँ तहगत संरचनालाई समान ढङ्गले अगाडि लिएर जाने भन्ने त्यहाँबाट पास भयो। सँगै पार्टीको पहिलो महाधिवेशन पनि हामीले अब छिट्टै गर्ने भन्ने थियो र त्यही अधिवेशनबाट माघको 25, 26 र 27 गते गर्ने, यहीँ काठमाडौँमा सम्पन्न गर्ने भनेर तय भयो। र अहिले त्यो पछाडि पार्टी अब त्यो विधान अधिवेशनले नेपाल समाजवादी पार्टीको नाम पनि, यसको जग पनि नयाँ शक्ति नै हो, नयाँ शक्ति अभियानै हो। यसो कडी बिचमा 2-3 वर्ष चाहिँ सपा जसपा भन्दा केही हाम्रो वैचारिक पक्षहरू कमजोर हुन गए र त्यो भए तापनि पुनः फेरि यसको 2073 जेठ 30 गतेकै नयाँ शक्ति स्थापना, नयाँ शक्ति निर्माण अभियानको स्थापना दिवसै यो पार्टीको स्थापना दिवस हो र त्यसको मर्म नै यो पार्टीको चाहिँ मूल मर्म हो भन्ने बुझाइ या आत्मसात सहित यो पार्टी अब अहिले महाधिवेशनको तयारीमा छ। अहिले वडा अब यो मङ्सिर महिनाभरिमा पार्टी सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण गर्ने र पुसको 1 गतेबाट पुस महिनासम्म वडा स्थानीय तह, खास गरी स्थानीय तह, वडा र स्थानीय तह भयो अनि प्रदेशको अधिवेशनसम्म भेला अधिवेशन सम्पन्न गर्ने र माघ 1 गतेबाट केन्द्रीय महाधिवेशनको चाहिँ तयारी गर्ने भन्नेमा छौँ। र महाधिवेशनसँगै अब हामी महाधिवेशनमा प्रत्यक्ष निर्वाचन प्रणालीले नेतृत्वहरू चयन गर्ने भनेर हामी भनेका छौँ र हामी गर्छौँ पनि र त्यसको निर्वाचन पार्टीको निर्वाचन आयोगले त्यसको तयारी पनि गरिराखेको छ, निर्देशिका तयार भएको छ। त्यसकारण त्यो अब तलतिर करिब अहिले स्थानीय तहसम्म निर्वाचनको निम्ति निर्वाचन आयोग, पार्टीको निर्वाचन आयोगका समितिहरू निर्माण भइसकेका छन्। यो सकेसँगै महाधिवेशन पछाडि हामीले त्यो अधिवेशनले एउटा पोखरामा सम्पन्न अधिवेशनले एउटा म्यान्डेट पनि दिएको छ। महाधिवेशन सम्म हामी पार्टीको आन्तरिक तयारीमा जुट्छौँ। पार्टीका नेता कार्यकर्ता सबै अहिले महाधिवेशनकै तयारीमा हुनुहुन्छ। यो पछाडि चाहिँ हामीले एउटा वैकल्पिक मञ्च हामीले निर्माण गर्ने र गर्नुपर्छ, त्यो मुलुकको निम्ति आवश्यक छ भनेर हामीले भनेका छौँ। र नयाँ पार्टीहरूको बिचमा एउटा नयाँ पार्टी र नयाँ पार्टीहरूसँग भएका चाहिँ नयाँ दृष्टिकोण, सोच र नयाँ शैली, अलिक परिष्कृत शैली सहितको एउटा नयाँ वैकल्पिक मञ्च निर्माण गर्छौँ र त्यो नयाँ वैकल्पिक मञ्च नै भोलिको दिनमा 84सम्म त्यसले चाहिँ यो मुलुकको सुहाउँदो मात्रै होइन, यो मुलुकको आवश्यकता अनुरूपको मुलुकलाई समृद्ध बनाउने एउटा राजनीतिक शक्तिको रूपमा स्थापित हुन्छ र गर्नुपर्छ भन्ने। अब यो यस्तो यो सजिलो अप्ठ्यारो भन्दा नि अब गङ्गानारायण श्रेष्ठ, महेन्द्र राय यादव लगायतका उहाँहरू पहिलो त उहाँहरू नेकपा माओवादी केन्द्रका सांसदहरू हुनुहुन्छ। उहाँहरू एउटा योजनामा हुनुभएको छ। 69को चुनावमा निर्वाचन आयोगमा या निर्वाचन कार्यालयमै उहाँले फर्म भर्दै उहाँ माओवादी पार्टी भनेर भर्नु भएको, उहाँहरूसँग अहिले परिचय पत्र नै माओवादी पार्टीकै छ। र केही प्राविधिक कारणले नेपाल समाजवादी पार्टीको सुरुवातीमा नेतृत्वमा उहाँहरू रहेको कुरो सत्य हो, 1-1.5 वर्ष रहनु पनि भयो। यद्यपि उहाँहरू यो पार्टीमा हुँदा यो पार्टीको लाई कसरी अगाडि लिएर जान सकिन्छ, वैकल्पिक शक्ति बनाउन सकिन्छ भन्नेतिर चिन्तन मनन भन्दा नि वैकल्पिक शक्ति बनाउन सकिन्न, हामीबाट सम्भव हुन्न भनेर बहसहरू गर्नुहुन्थ्यो। यसको मतलब उहाँहरूको शरीर चाहिँ यो पार्टीमा थियो केही समय, सुरुको एक वर्ष जति 69 80को केहीसम्म थियो र उहाँ मन र मस्तिष्क उहाँको बुझाइ सबै माओवादी केन्द्रसँगै निकट थियो। त्यसकारण उहाँहरू माओवादी पार्टीकै हो, अहिले पनि सांसद उहाँहरू माओवादी पार्टीकै हो, उहाँहरूसँग परिचय पनि त्यही नै छ। अब उहाँहरूसँगको चाहिँ उहाँलाई सहिलो अप्ठ्यारो भने हामी अहिले उहाँहरूलाई निर्वाचन आयोगले पहिलो कुरो त निर्वाचन आयोगले उहाँलाई चिन्दैन। नेपाल समाजवादी पार्टी हुँदैमा नेपाल समाजवादी पार्टीको अद्यावधि गरेको 2081 जेठ 30 गते अद्यावधि पार्टी कार्यालयमा जानकारी निर्वाचन आयोग पठाएकोमा उहाँहरू कोही हुनुहुन्न। अहिले मलाई लाग्छ उहाँहरू कुनै पार्टीमा हुनुहुन्न। यद्यपि उहाँहरूले के का निम्ति हो, मलाई लाग्छ त्यो राजनीतिक नैतिकताभन्दा बाहिर गएर राजनीतिक नैतिकताभित्र त पर्दैन। अहिले पनि यत्रतत्र केही ठाउँहरूमा विशेष परिस्थितिमा नेपाल समाजवादी पार्टीकै लेटर हेड प्रयोग गरेर केही विज्ञप्तिहरू निकालेको देखिन्छ। तर यो चाहिँ यो हामीलाई भन्दा उहाँहरू आफैलाई चाहिँ लज्जाबोध हुनपर्ने हो। यो राजनीतिक संस्कार त भएन भएन, सामान्य एउटा कमन सेन्स भएको व्यक्तिले नि यसो नगर्न पर्ने हो। किनभने उहाँहरूसँग कुनै पार्टी नै छैन, उहाँहरूलाई निर्वाचन आयोगले चिन्दैन। हरेक पार्टी निर्वाचन आयोगमा सूचीकृत हुन्छ। निर्वाचन आयोगमा सूचीकृत भएको अहिले 104 कति पार्टी छ, उहाँहरू कुनै पनि पार्टीमा सूचीकृत हुनुहुन्न। भनेपछि उहाँहरू एउटा समूह हो, उहाँहरूलाई केही मान्छेहरू हुनु होला, 50-60 जनाको एउटा समूहहरू हुनुहुन्छ। उहाँ कुनै पार्टीमा जान पूर्व त्यो पार्टीको पदीय बार्गेनिङको निम्ति उहाँहरूले केही अभ्यासहरू गरिराख्नु भएको होला र कानुनी हिसाबमा वैधानिक हिसाबमा उहाँहरू कुनै पार्टीको हुनुहुन्न, उहाँहरू एउटा समूह मात्रै हुनुहुन्छ। हाम्रो पार्टी अब त्यो विधानले या नेपाल समाजवादी पार्टीको प्रथम ऐतिहासिक विधान अधिवेशनको म्यान्डेटै के छ भने यो पार्टीको स्थापना पनि, यसको स्थापनाको लिगेसी नै 2073 जेठ 30 गते जोडिन्छ र यसले उठाएको एजेन्डा र यसको सोच र यसले तय गर्ने नीति र कार्यक्रम पनि नयाँ शक्तिकै हुबहु भए कारण यो आफैमा नयाँ शक्ति हो र यो एउटा वैकल्पिक शक्ति बनाउने अभियान हो। त्यसकारण यसलाई चाहिँ नेपाल समाजवादी पार्टी र ब्राकेटमा नयाँ शक्ति, मूलत नयाँ शक्ति भनेर हामीले चाहिँ त्यो अधिवेशनले चाहिँ म्यान्डेट दियो। हामीले निर्वाचन आयोगमा नि हामीले जानकारी गराएका छौँ। अब हाम्रो विधिगत हिसाबमा नेसपा नयाँ शक्ति नै हुन्छ। पहिलो कुरो चाहिँ राजनीतिकमा फेल र पास, सफल र असफल भन्नभन्दा पनि राजनीतिक पार्टी मुलुकलाई दिशानिर्देश गर्न, मुलुकलाई एउटा निकास दिन, मुलुकको आवश्यकता र मुलुकमा भएका समस्याहरूलाई समाधान गर्न निर्माण हुने राजनीतिक शक्ति हो, राजनीतिक पार्टी भने। त्यसो हुँदा उसँग प्रष्ट दृष्टिकोण हुनु पर्यो। उसले ल्याउने नीति र कार्यक्रम भोलि राज्यमा बन्ने नीतिसँग चाहिँ कस्तो बन्छ भन्ने चाहिँ उसको पार्टीमा हुने छलफल, पार्टी ल्याउने नीति र कार्यक्रमले भोलि राज्य कता लैजाने भन्ने कुरो हुन्छ। किनभने एउटा राजनीतिक पार्टी, उसले राजनीतिक पार्टीमा विभिन्न किसिमका विचारहरू, नीति योजनाहरू मन्थन गर्छ, त्यहाँ एउटा नीति बन्छ, त्यो नीति अनुसार जनतामा जान्छ, जनताबाट मत अभिमत प्राप्त गर्छ र ऊ राज्यमा जान्छ र उसले राज्यलाई चाहिँ नेतृत्व प्रदान गर्छ। राज्यको कस्तो पोलिसी बनाउने भन्ने कुरो त्यसमा चाहिँ निर्भर गर्छ। त्यसो हुँदा अब कोही पार्टी कुनै बेला उदय हुने र छोटै समयमा त्यसले अलि ठुलो आकार ग्रहण गर्ने र फेरि केही समय पछाडि फेरि त्यो आकार फेरि एकदम साम्य हुन्छ नि, एउटा बेलुन फुटे जस्तो फुट्ने पनि हुन्छ। यसो दुईटा कारण होला। एउटा त वैज्ञानिक कारण, जुन वस्तुको विकास द्रुत गतिमा गयो त्यो वस्तुको चाहिँ अवसान पनि त्यति नै द्रुत गतिमा हुन्छ। मानिलिनुहोस् एउटा कुखुरा भनौँ न, एउटा चाहिँ के अरे चाहिँ पशु पन्छी एउटा चाहिँ वयस्क हुन, कुखुरालाई वयस्क हुन कति महिना लाग्ला र कुखुराको अवसान मृत्यु कति होला होइन। त्यस्तै के अरे त बोटबिरुवा जानु भने चाहिँ मकैलाई तपाईँ 3 महिनामा खाना के अरे खाना योग्य हुन्छ, तर मकैको आयु बढीमा बढी तपाईँ 8-9 महिनाभन्दा जति लम्बिया पनि जस्तो कि हावापानी ल्यायो 1 वर्षभन्दा तपाईँ उता लान सक्नुहुन्न। र एउटा फल कुनै एउटा कटहर तपाईँ प्राप्त गर्नलाई, रुख कटहर प्राप्त गर्नलाई तपाईँ 4-5 वर्ष 6-7 वर्ष कुर्नुपर्छ र त्यसको आयु 20 वर्ष हुन्छ। भने जस्तै राजनीतिक पार्टी कोही पार्टी कुनै माहौलमा, कुनै एजेन्डामा, कुनै भावनात्मक किसिमको चाहिँ कुनै एजेन्डामा खेलेर ह्वात्तै चाहिँ अभिमत आउने पनि हुनसक्छ। तर कहिलेकाहीँ त्यस्तो अभिमत प्राप्त गरेपछि उसले देश काल परिस्थिति मुलुकको आवश्यकता बुझेर परिपक्व ढङ्गले आफूलाई अलिक परिपक्व हुँदै लगेर र मुलुकको आवश्यकता के हो भनेर विचार दृष्टिकोण र राजनीतिक वैचारिक सैद्धान्तिक हिसाबमा परिपक्व बनाएर एउटा चाहिँ प्रष्ट दृष्टिकोण बनायो भने त्यो अगाडि जान सक्छ। र आजसम्मको इतिहास हेर्दा, विश्वको सबै इतिहास हेर्दा चाहिँ पार्टीहरू क्रमिक ढङ्गले विकास हुँदै आएका पार्टीहरू चाहिँ त्यो अलि दीर्घकालीनसम्म जाने र कुनै माहौलमा निर्माण भएको पार्टी फेरि अर्को कुनै घटनामा फेरि चाहिँ विसर्जन हुने किसिमको त्यो एउटा चाहिँ इतिहास पनि छ। अब हामीले खास गरी अरूको कुरो भन्दा नि नेपाल समाजवादी पार्टी अहिले वैकल्पिक शक्तिको बाटोमा वैकल्पिक शक्ति पार्टी निर्माणको प्रक्रियामा छ र यो बिचमा केही नयाँ पार्टीहरू जब चाहिँ नयाँ शक्तिले अभियान निर्माण अभियानलाई हामीले सफातिर हामीले लयौँ, त्यसलाई शक्ति आर्जन गरेर वैकल्पिक बनाउन सकिन्छ भन्ने एउटा चाहिँ आँटका या साहस गरेर गयौँ र 2-3 वर्ष हामी पनि राजनीतिक अलिक सैद्धान्तिक वैचारिक भन्दा पनि प्राविधिक हिसाबमा मात्रै हामी अलिकति समय व्यतीत गर्ने जस्तो भयो। त्यो बिचमा यो पुराना पार्टीबाट विक्षिप्त भएका केही युवाहरू र अन्य अलि राजनीतिक व्यक्ति अन्य कुनै पेसामा रहेका केही साथीहरूले यो मुलुकमा नयाँ शक्तिको नयाँ पार्टीको आवश्यकता छ भन्ने महसुस गरेर केही राजनीतिक पार्टीहरू स्थापना भए र अहिले उहाँहरू हुनुहुन्छ। तर मलाई लाग्ने चाहिँ के हो भने यो मुलुकलाई नयाँ पार्टी मात्रै चाहिएको होइन, नयाँ पार्टी त चाहिन्छ नै, पुराना पार्टीहरूले चाहिँ जनतालाई आजितै गरिसके, उहाँहरूले निर्माण गर्ने विचार, उहाँहरूले बनाएका नीति कार्यक्रम र उहाँहरूको शैली स्वभावले जनतालाई दिगदारी मात्रै होइन, मुलुकलाई मुलुक एकदम टाटको स्थितितिर गइसक्यो। तर अब नयाँ पार्टीहरूको आवश्यकतासँगै त्यो पार्टी वैकल्पिक पार्टी बन्छ कि बन्दैन, या मुलुकको विविधता, यहाँ भेगीय विविधता, समुदाय विविधता, यहाँको आर्थिक उत्पादन सम्बन्धका विविधताहरू, यो विविधतालाई बुझेर र यसलाई साँच्चै नयाँ ढङ्गले राख्ने प्रष्ट दृष्टिकोण के हो, हामी अहिले भएको संविधानलाई अझ प्रगतिशील ढङ्गले, यो संविधान यो उपलब्धि आधा उपलब्धि हो, केही उपलब्धि हो, यसलाई आधार मानेर पुनः फेरि जनतामा गएका यहाँ गएर भेगी असमानताहरू, यहाँ जातीय या असमानताहरू, सामुदायिक असमानताहरूलाई फेरि हामी चाहिँ जनतामा अभिमत लिएर त्यसलाई संशोधन गरेर जानुपर्ने आवश्यकता छ। यो आवश्यकतालाई बुझेर प्रष्ट दृष्टिकोण या लक्ष्य किटान गरेर मुलुकलाई अब 5 वर्षमा 10 वर्षमा मुलुकलाई आर्थिक समृद्धिको बाटोमा कसरी लान सकिन्छ भनेर त्यो आवश्यकता बोध गर्ने वैकल्पिक राजनीतिक शक्ति चाहिएको हो। त्यसको संस्कार पनि वैकल्पिक हुन पर्यो, या अरूको अब्बलतामा हामी टेकेर र अरूको अब्बलतालाई हामीले चाहिँ के अरे व्याख्या गरेर हामी सबल बन्न सकिन्न। होइन, अरूको अबलता त छँदैछ, पुराना पार्टीहरूको अबल छन् या पुराना पार्टीहरूको दुर्बलता छ, उहाँहरूसँग नयाँ सोच छैन, उहाँहरू वैकल्पिक सोच पनि छैन, संस्कार पनि छैन। भनेपछि हामीले पहिले त्यो नयाँ सोच र संस्कार हामीले त्यो निर्माण गर्ने, आफूले आफूलाई बदलेर र मुलुकलाई नयाँ एउटा चाहिँ दिशानिर्देश गर्न सक्ने राजनीतिक पार्टी चाहिएको हो। र अहिले भएका केही राजनीतिक नयाँ पार्टीहरू त उहाँहरू हुनुहुन्छ, अहिले तपाईँले नाम ल्याए जस्तो थुप्रै पार्टीहरू हुनुहुन्छ, तर उहाँहरूको नीति कार्यक्रम शैली अलिक परिष्कृत ढङ्गले र वैकल्पिक राजनीतिक सुहाउँदो या वैकल्पिक राजनीतिक अनुरूपको उहाँले बनाउन सक्नु भएको छैन, बनाउन पर्छ भन्ने हो। एउटा चाहिँ स्थानीय तहमा हुने निर्वाचित व्यक्तित्वहरू त्यो एउटा स्थानीय सरकार हो। अहिले सङ्घीयता पछाडि हामीले आम जनतालाई बुझाउन सकेका छैनौँ, त्यो भएर पनि यो चाहिँ स्थानीय तहको यो प्रशासनिक इकाइ मात्रै हो कि भन्ने बुझाइ पनि छ। त्यस कारण यो स्थानीय सरकार हो। यो स्थानीय सरकार चाहिँ कुनै पार्टी विशेषको हुनुहुन्न, यो चाहिँ गैरदलीय हुनुपर्छ भन्ने बहस पनि हाम्रो पार्टीमा चलेको थियो र छ पनि। मैले किन जोड्न खोजेँ भने केही समय हामी लामो समयसम्म चाहिँ स्थानीय अहिले आएको उपनिर्वाचन केही ठाउँमा विविध कारणले खाली हुन गयो, मलाई चाहिँ 41 ठाउँहरूमा खाली थियो होला जस्तो लाग्छ। र यो अहिले स्थानीय तहको चुनावलाई हामीले गैरदलीय कोही दलको नबनाउँ र पार्टी विहीन या यो चाहिँ साझा आम जनताको बनाउँ, कोही पार्टीको लोगो रहितको बनाउँ भनेर छलफल चलिराखेको थियो। त्यसकारण अब अन्तिममा चाहिँ होइन, अब चाहिँ एकचोटि सहभागी हौँ, यो त सत्य हो, यो बनाउनु पर्छ, गैरदलीय बनाउनु पर्छ। गैरदलीय बनाउन पनि अहिले हाम्रो पार्टीका केही भएका ठाउँमा केही उम्मेदवारहरू, अब साथीहरूले फेरि आन्तरिक हिसाबमा केही साथीहरू तयारी पनि गरिसक्नु भएको रहेछ र त्यो साथीहरूको मनोविज्ञानमा अलिकति भड्काप नआओस् भनेर यो चाहिँ हामीले गैरदलीय बनाउने नै हो। र त्यसका निम्ति पनि हामीले सहभागी पनि पार्टीको केही ठाउँमा प्रतिनिधिहरू दिउँ र केही ठाउँमा खाली नगरौँ, भएको ठाउँमा हामी सबै ठाउँमा हामीले उठाइनौँ। तपाईँले पनि अब बुझ्न सक्नुहुन्छ, हाम्रो केही ठाउँमा मात्रै थियो, जम्मा हामीले अहिले 4 ठाउँमा मात्रै हामीले दिएका थियौँ, अरू ठाउँमा नि साथीहरू हुनुहुन्थ्यो। 4 ठाउँमा पनि हामीले अन्तिमसम्म तयारी त्यही 4-5 दिनकै तयारी थियो होला। हामीले चाहिँ साथीहरूलाई ल तपाईँहरू जानुहोस् है, यद्यपि पार्टीको चाहिँ स्थानीय तह या स्थानीय सरकार गैरदलीय बनाउनु पर्छ भन्ने हो र तपाईँहरू जानुहोस्, एउटा अलिकति नेतृत्व विकासको यो एउटा चाहिँ प्रक्रिया पनि हो भनेर हामीले साथीहरूलाई भन्यौँ र साथीहरूले सामान्य ढङ्गले प्रचार गर्नुभयो। चुनाव भनेपछि तपाईँलाई पनि थाहा छ, अब खास गरी स्थानीय चुनाव चिन नाम नातागोता पार्टी सदस्यता कसो कति भन्ने पनि हुन्छ। खास गरी पार्टीको एजेन्डा विचार भन्दा नि चिन जान मान्छेको भावना सम्बन्ध यी आदि इत्यादि हुन्छ। त्यसकारण चाहिँ हाम्रो स्वाभाविक थियो, हामी एउटा महाधिवेशनको प्रक्रियामा थियौँ, हाम्रो ठुलो पार्टीको जस्तो त्यति धेरै सञ्जाल तलसम्म गइसकेको पनि छैन, हामी क्रमशः जाने क्रममा पनि छौँ। प्राविधिक हिसाबले हामी महाधिवेशन अधिवेशन भेलाको तयारीमा पनि थियौँ। त्यसकारण हामीले यी विविध कारणले गर्दा हाम्रो सोचे अनुसारको भन्दा हाम्रो खासै त्यति मत आउँदैन भन्ने पहिला पनि थाहा थियो। त्यसकारण चाहिँ हाम्रो यो मतको अहिले यसो हेर्दा नेपाल समाजवादी पार्टी नयाँ शक्तिको जति आउन पर्ने त्यति आएन भन्ने पनि छ। अर्को कारण चाहिँ निर्वाचनको चाहिँ अन्तिम अन्तिममा जाँदाखेरि दुईटा पार्टीको बिचमा हुने रहेछ स्थानीय चुनाव चाहिँ। भनेपछि यो पार्टीलाई मत आए पनि कतिपय मान्छे चाहिँ अन्तिममा फलानाले जित्छ, फलानालाई नजिताउनु निम्ति कसलाई मत दिने भने पछाडि कुनै पार्टी पनि हुनु नपर्ने, भनेपछि फलानालाई हराउनलाई चाहिँ उसलाई ढिस्कानलाई मत दिनुपर्छ भन्ने नाममा चाहिँ आफ्नो मत खेर नफाल्ने एउटा, र अर्को कसैलाई पराजित गर्न कसैलाई मत दिने, यो एउटा हाम्रो संस्कार जस्तै बनेको छ। यसले गर्दा पनि हाम्रो सोचे अनुरूप अहिले मत आएन र त्यो अस्वाभाविक होइन। हामीले मैले अघि नै पनि भने हामी एउटा स्थानीय सरकारलाई हामीले चाहिँ गैरदलीय बनाउने उसमा थियौँ, हामी पार्टीमा छलफल त्यही चले, अहिले पनि त्यही चलिरह। त्यसमा खासै निर्वाचन तयारी थिएनौँ, उही भागै लिनको निम्ति हामीले जम्मा 4 ठाउँमा हामीले भाग लिएका थियौँ र साथीहरू प्रचारमा जानुभयो। यद्यपि हाम्रो त्यो क्षेत्रमा अलिक इच्छा राखेका साथीहरूको एउटा नेतृत्व प्रक्रिया, साथीहरूको त्यो इच्छा शक्तिलाई पनि हामीले निराशा नबनाऊ भनेर नै हो। अब पहिले त हामी अहिले महाधिवेशन अब नजिकै आएको छ, करिब अब 2 महिना हामी महाधिवेशन सम्पन्न गर्छौँ र विधान अधिवेशनको म्यान्डेट मैले अघि पनि राखेँ। विधान अधिवेशनको म्यान्डेट पनि महाधिवेशन सँगै हामी एउटा वैकल्पिक मञ्च चाहिँ निर्माण गर्दैछौँ र त्यहाँ चाहिँ हामी प्रष्ट दृष्टिकोण भएका एउटा राजनीति, एउटा लक्ष्य यो मुलुकलाई समृद्ध बनाउने लक्ष्य प्राप्तिको निम्ति अठोट राख्ने नीति र कार्यक्रम र इच्छा शक्ति भएका राजनीतिक समूह, दल र पार्टीसँग हामी चाहिँ छलफल गर्दै विभिन्न एजेन्डामा हामी कार्यगत एकता गर्छौँ र सँगसँगै बहस छलफल हामी अगाडि बढाउँछौँ। र हामीलाई एउटा चाहिँ अनुभव भनौँ या के भनौँ, नयाँ शक्ति पार्टी जब सङ्घीय समाजवादी फोरमसँग हामीले चाहिँ पार्टी एकता गऱ्यौँ, त्यो पछाडि हाम्रो वैचारिक पक्ष हाम्रो चाहिँ प्रष्ट हुँदाहुँदै पनि हाम्रो त्यो नीति र कार्यक्रममा ल्याउन सकेन, सङ्गठनात्मक संरचनामा लान कार्यान्वयन गर्न सकेनौँ। त्यसले दरिलो पार्टी सिकाएको छ भने सोलो डोलो एकताकै निम्ति या कुनै शक्ति आर्जन गर्न निर्माण गर्नको निम्ति या हामी कोही पार्टीसँग या नयाँ पार्टी या अर्को कुनै पार्टीसँग हामी सोलो डोलो पार्टी एकता त गर्न हुँदैन भन्ने नै छौँ। तर विचार, नीति, कार्यक्रम, दृष्टिकोणमा हाम्रो समान बुझाइ र एकरूपता बुझाइ भयो भने हामी अगाडि पनि बढ्न सक्छौँ। त्यो त्यति बेलाको विषय हो, अहिले यही भन्न सक्ने स्थिति छैन। पहिलो त हाम्रो नेपाल समाजवादी पार्टी, नयाँ शक्ति पार्टी वैकल्पिक पार्टी भएको हुनाले यसले लिने नीति, यसले अपनाउने, यसले पालना गर्ने संस्कार पनि हामीले वैकल्पिक नै हुनुपर्छ, वैकल्पिक ढङ्गकै हुनुपर्छ भनेर भनेका छौँ र हामीले गरेका पनि छौँ। मैले किन भनिराखेँ भने विगत नेपालको इतिहास हेर्ने हो भने यो विरोध र समर्थन चाहिँ हामीले आफू सत्तामा भएर आफूलाई समर्थन गर्नेलाई चाहिँ उसको सबै कुरो राम्रो हो र आफ्नो विरोध गर्ने बित्तिकै फेरि उसको विरोध गर्ने परिपाटी जो चलिराखेको छ, यो परिपाटी र यो सङ्कीर्णता, यो रोगबाट नेपाल समाजवादी पार्टी नेसपा नयाँ शक्ति मुक्त हुन चाहन्छ र मुक्त छ। अब हाम्रो पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराई पोखरा गण्डकी प्रदेशको पार्टीको सचिवालयको बैठकमा जानुभएको थियो। त्यहाँ जाँदा रासोपाका सभापति उहाँ त्यहाँ जिल्ला प्रहरी कार्यालयमै हुनुहुन्थ्यो, हिरासतमा हुनुहुन्थ्यो। त्यहाँ भेट्न जानुभयो र जानु पर्थ्यो र जानुभएको पनि हो। त्यो एउटा राजनीतिक संस्कार पनि हो। एउटा पार्टीको प्रमुख अर्को पार्टीको प्रमुखको बारेमा या स्वास्थ्य स्थितिको बारेमा, अरू समसामयिक परिस्थितिको बारेमा भेट्न जानु एउटा राजनीतिक संस्कार हो भने अर्को चाहिँ फेरि उहाँसँगको चाहिँ चिनजान सबै सबै हिसाबले पनि त्यो अस्वाभाविक पनि थिएन र जानु पनि पर्थ्यो। यसमा पार्टी प्रष्ट छ। अर्को चाहिँ उहाँको बारेमा, उहाँ सहकारीको बारेमा जो अहिले हिरासतमा हुनुहुन्छ, यो कस्तो छ भने केही समय पहिला यो रातारात भएको होइन या रासोपा बन्नभन्दा पहिले नै उहाँको अहिले बारेमा जो आरोप आइरहेको छ, यो चाहिँ रासोपा पार्टी बन्नभन्दा पहिलादेखिको उहाँको आरोप चाहिँ र केही समय यो के अरे यो सरकार चाहिँ जति बेला बन्यो त्यति बेला पनि उहाँलाई खेलाइयो। कहिले नेपाली काङ्ग्रेसमा गएर प्रधानमन्त्री बनाउँछु भने भन्नुभयो, त्यति बेला उहाँहरूलाई थाहा थिएन। त्यति बेला पनि आएको थियो उहाँको बारेमा, सहकारीको बारेमा छिटफुट बाहिर थुप्रै आएको थियो। संसदमा सामान्यतया केही छलफलहरू हुने गरेका थिए। त्यसकारण कसै व्यक्तिलाई लागेको आरोपलाई आफ्नो फाइदा र बेफाइदाको रूपमा या हतियार बनाउने जो संस्कार छ, पहिलो कुरो यो संस्कार गलत छ। अर्को चाहिँ जहाँसम्म उहाँसँग सहकारी सम्बन्धी उहाँलाई जो लागेको आरोप छ, राज्यमा अनुसन्धान गर्ने निकाय छ, त्यो निकायले अहिले अनुसन्धान गरिराखेको होला। अब केही समय पछाडि उहाँको चाहिँ के हो प्रष्ट ढङ्गले आउला या त्यो उहाँहरूले अनुसन्धान गरेका रिपोर्टहरू अदालतमा पेश गर्नुहोला र न्यायालयबाट उहाँले गरेको सत्य तथ्य के हो, गल्ती गरेको भए यति यति कारणले यति गल्ती भयो भनेर उहाँलाई चाहिँ कुनै सजायको चाहिँ ऊ होला, उहाँ चाहिँ भागीदार हुनुपर्छ। रहन्छ भने चाहिँ तपाईँमाथि लागेको आरोप चाहिँ यो निराधार रहेछ भनेर उहाँले सफाइ पाउनुहुन्छ, उहाँको निम्ति ठुलो अवसर पनि हो। त्यसकारण अहिले हामीले उहाँ गलत हुनुहुन्थ्यो या उहाँ गलत हुनुहुन्थेन भन्ने कुरो होइन। र मात्र चाहिँ अस्ति केही मिडियामा पनि आयो, डाक्टर भट्टराईले गएर भेटेर राख्नुभएको कुरो सायद तपाईँको आशय पनि त्यही नै होला जस्तो लाग्छ। उहाँले भन्नुभएको चाहिँ सायद मलाई लाग्छ उहाँलाई न्याय अन्याय भन्नभन्दा पनि देशको एउटा उप प्रधानमन्त्री या कोही मन्त्रीहरू होलान् र आम नागरिक जो देशबाट भागेर अन्त जाने सक्ने सम्भावना छैन, ती व्यक्तिलाई चाहिँ महिनौ दिनसम्म हिरासतमा लिइरहन पर्ने जरुरी छैन। उहाँहरूलाई बयान लिएर या अलिक सहज तरिकाले बयान लिएर गल्ती छ भने उहाँहरूलाई चाहिँ कानुनको चाहिँ परिधिमा ल्याउने चाहिँ ल्याउन पनि सकिन्छ।
र मैदौँ दिनसम्म हिरासतमा राखेर मान्छेलाई मानसिक रूपमा विक्षिप्त बनाउने अनि एकदम चाहिँ हुन्छ नि चाहिँ मान्छेलाई त्यो एकदम हतोत्साहित बनाउने जुन हाम्रो चाहिँ यो सत्ताको आडमा बनाउने संस्कार, यो कुनै नयाँ त होइन। योभन्दा पहिला सरकारका केही हेऱ्यौँ भने नि थुप्रै त्यस्तो पनि थियो। योभन्दा पहिला कान्तिपुर मिडियाका कैलाश सिरोया पनि अब सञ्चार गृहमा गएर ल्याउने या पत्रकारलाई बोलाउनु पर्छ कि, त्यो पनि थियो। योभन्दा थुप्रै थुप्रै छ। अनि त्यही श्रृङ्खला पनि यो अर्को दोहोरिएको हो र सरकारले यतिसम्म रवैया देखाउनु त्यति चाहिँ उपयुक्त होइन भन्ने नै हो। अब हामी एउटा पार्टी भएर अरू पार्टीलाई विरोधका निम्ति विरोध मात्रै चाहिँ होइन, तर देश अहिले आर्थिक हिसाबमा अब यस्तो चाहिँ अधोगतितिर गइरहेको छ। दिनानुदिन यहाँ तपाईँ एयरपोर्टमा गएर हेर्नुभयो भने चाहिँ करिब दिनमा चाहिँ 2000 भन्दा बढी युवाहरू यहाँ विदेशिने अवस्था छ। मान्छेको एउटा भनिन्छ नि, जब देश आन्तरिक हिसाबमा सबल छ, समृद्ध छ भने आन्तरिक चाहिँ के अरे पर्यटन या भनौँ के अरे चाहिँ आन्तरिक विमानस्थलमा एकदम के अरे भिडानभिड हुने र जब देशमा आर्थिक हिसाबमा चाहिँ कमजोर बन्दै गयो भने चाहिँ बाह्य उडान या विमानस्थल चाहिँ एकदम के अरे भराभर हुने स्थिति अनि त्यो पैदा हुन्छ भने जस्तै हाम्रो के अरे आन्तरिक विमानस्थललाई हेर्न गयौँ भने दिनमा चाहिँ के अरे सबै मान्छेहरू पनि आवजावत नगर्ने र बाह्य विमानस्थल गयौँ भने हामी दिनको 2000 भन्दा बढी चाहिँ यहाँका युवा युवतीहरू होइन बाध्यात्मक परिस्थितिमा विदेशिने चाहिँ ऊ छ। त्यो घट्ला भन्नु झन् चाहिँ क्रमिक ढङ्गले झन् बढ्दो छ। त्यसकारण सरकारले अलिक गम्भीरतापूर्वक देशमा कसरी उत्पादनतिर चाहिँ लैजाने, कृषि क्षेत्रमा लगानी हामीले अलिकता आम जनतालाई कृषिलाई अलिकता व्यावसायिक ढङ्गले कसरी चाहिँ के अरे अगाडि लैजाने भन्नतिर त्यति गम्भीर नदेखिने र के अनुदानका नाममा के बजेटहरू अलिकता छरिदिने, त्यो पनि आफ्ना कार्यकर्ता जहाँ जहाँ घनत्व छन् र जहाँ जहाँ भोलि भोटका सम्भावना छन्, जहाँबाट आफू निर्वाचित भएर आउनुपर्छ र आएका छन् त्यहाँ मात्रै बढी चाहिँ विकास बजेटहरू छर्ने र आफ्ना कार्यकर्ताहरूलाई प्रभाव पुर्याउने खालको चाहिँ त्यो के अरे योजना वितरण प्रक्रियाले पनि देशमा झन् एउटा समृद्धिको बाटोभन्दा झन् चाहिँ मुलुक चाहिँ होइन अवगतितिर जाने, दिनानुदिन देशमा झन् एउटा सङ्कट पैदा हुँदै गएको जस्तो बुझिन्छ। यो एउटा कस्तो नि स्टन्टबाज मात्रै नभनौँ, यो अब जहाँ तिनवटा ठाउँमा मूलत तिनवटा ठाउँमा स्वतन्त्र उम्मेदवारहरू या गैरदलीय भनौँ, अहिले गैरदलीय उम्मेदवारहरू निर्वाचित हुनुभएको छ, त्यहाँको काम हेर्दा करिब करिब जनता सन्तुष्टि नै देखिन्छन्। धनगढी भनौँ, यहाँ काठमाडौँ महानगरपालिका, त्यस पछाडि उता धरान, यहाँ हेर्दाखेरि चाहिँ जनता, त्यहाँको जनता अन्तको तुलनामा सापेक्षिक हिसाबमा सन्तुष्टि मात्रै होइन, दलद्वारा निर्वाचित भएका या दलको छत्रछायामा भएका दलीय उम्मेदवार नेता कार्यकर्ता चाहिँ भ्रष्टाचारमा नि करिब करिब अलि बढी लिप्त जस्तो देखिने, कुनै न कुनै फन्दामा पर्ने खालको कुनै योजना, नयाँ किसिमका योजना निर्माण गर्न नसक्ने, रोजगार सिर्जना गर्न नसक्ने, योजना कार्यान्वयनमा पनि थुप्रै सङ्कटहरू आउने र आफ्ना पार्टीको माताहतमा या आफ्ना पार्टीका निर्देशनमा चल्नु परे आफ्ना कार्यकर्तालाई प्रभावित बनाउन चाहिँ योजना चाहिँ तलतिर छर्ने किसिम वितरण गर्ने खालको जस्तो देखिन्छ। यद्यपि यो तिनवटा ठाउँमा चाहिँ त्यो समस्याबाट अलिक मुक्त हो कि जस्तो देखिन्छ। यद्यपि उहाँहरूको बुझाइ, उहाँहरूको राजनीतिक दृष्टिकोण त्यो एउटा छलफलको पाटो होला, त्यो सहमत हुने असहमत हुने अर्को विषय होला, सहमत हुन ठ्याक्कै त्यो नसकेला। तर यहीँनिर मैले अघि पनि भने, त्यसकारण हाम्रो पार्टी पनि स्थानीय तहको निर्वाचन भने त्यो स्थानीय सरकार हो। यो सरकार कुनै दलको हुनु भएन, यो आम जनताको हुन पनि दलविहीन र गैर दलीय हुनु पर्यो। र त्यसको निम्ति यो तिनवटा अहिलेको महानगरपालिका, उपनगरपालिका र नगरपालिकाको त्यो एउटा झलकले पनि के दिएको छ भने यो गैर दलीय चाहिँ कार्यकर्ता भन्दा गैर दलीय निर्वाचित भएको ठाउँमा तुलनात्मक किसिमले चित्तबुद्धो या त्यहाँको जनतालाई अलिक के अरे सन्तुष्टि हुने खालको त्यहाँको चाहिँ परिपाटी, त्यहाँको सुशासन हेऱ्यौँ भने पनि त्यो अलिक चाहिँ उत्तम छ। त्यसकारण हाम्रो भनाइ के हो भने स्थानीय चुनाव त्यो गैर दलीय नै गर्नुपर्छ। आजको प्र्याक्टिस हेऱ्यो भने यो 2-3 वर्षको चाहिँ हामीले प्र्याक्टिस हेऱ्यौँ भने पनि यो ठिक छ भन्ने कुरो देखाउँछ। बाबुराम भट्टराईलाई नेपाल समाजवादी पार्टी नयाँ शक्तिको निर्विकल्प हामीले नेतृत्व या अब हुने महाधिवेशनमा उहाँ हुनुहुन्छ, उहाँ नै हो भनेर हामीले अहिले भनेका छैनौँ।
त्यसकारणै हामीले अहिले पार्टीको महाधिवेशन जो प्रक्रियामा छौँ, हामीले प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित हामीले चाहिँ हामी हुने र निर्वाचित गर्ने र गराउने प्रक्रियामा हामी जो सामेल छौँ। यहाँ सबै साथीहरू यो पार्टीलाई नेतृत्व दिन सक्ने र आकांक्षी साथीहरू उठ्न सक्नुहुन्छ, हामीले खुला गरेका छौँ त्यो प्रक्रियामा। यहाँ सायद मलाई लाग्छ उहाँ हामी इलेक्सनमा जाँदा पनि एकल उम्मेदवार उहाँ हुनुहुन्न होला, सायद अन्य साथीहरू पनि चाहिँ हुनुहुन्छ, आकांक्षी मात्रै होइन, म गर्न सक्छु, म नेतृत्व चाहिँ दिन सक्छु भन्ने जो जाँगर र त्यो एउटा चाहिँ साहस भएका अन्य साथीहरू हुनुहुन्छ। मात्र यदि अब हारजितको कुरो हो, निर्वाचनमा जाने, प्रत्यक्ष निर्वाचन हामी चाहिँ के अरे उसमा जान्छौँ, प्रक्रियामा जान्छौँ, निर्वाचन हुँदा उहाँले बढी मत ल्याउनु भयो भने स्वाभाविक हिसाबमा उहाँ अध्यक्ष उहाँ निर्वाचित हुनुहुन्छ। र केही चाहिँ हामीले एउटा सिक्नु, यसो भन्दै गर्दा हामीले सिक्नुपर्ने चाहिँ के हो भने हामीभन्दा सायद उहाँ चाहिँ हाम्रो बा र करिब करिब चाहिँ हाम्रो बाजे पुस्ताको मान्छे। अब अहिले विज्ञान प्रविधिमा विश्वमा जति विकास भएको छ, हामी उमेरको आधारमा मात्रै युवा होइन, हाम्रो बुझाइ, हाम्रो दृष्टिकोण, हामी अध्ययनको आधारमा नि युवा बन्न जरुरी छ भन्ने हो। यो चाहिँ उहाँसँग यो हामीलाई चाहिँ च्यालेन्ज हो अहिलेको नयाँ पुस्तासँग। र बाबुराम भट्टराई चुनावमा जाँदै गर्दा भिड्दै गर्दा नयाँ पुस्ताले चाहिँ यो पुस्ता आयो भन्ने होइन, योसँग प्रतिस्पर्धा हाम्रो चाहिँ च्यालेन्जेसको रूपमा हामीले हेर्नुपर्छ। हामीले हामीलाई अहिले कति चाहिँ अपडेट गर्न सकेका छौँ कि छैनौँ, हामीले चाहिँ अहिले विज्ञान प्रविधिको अहिले विकासमा विश्वमा चाहिँ जे भइरहेको छ र हामी उमेरको आधारमा मात्रै युवा होइन, हाम्रो चाहिँ विवेक, सोच, दृष्टिकोण, अध्ययनको आधारमा हामी चाहिँ युवा बन्न सकेका छैनौँ कि, त्यसकारण पनि यो पुस्ताले हामीसँग चाहिँ अझै प्रतिस्पर्धा होइन गरिराखेको छ कि भनेर हामीले यो पाठ सिक्न जरुरी छ।